मेष राशिका लागि असार महिना 2083 कस्तो रहनेछ, विशेष 7 प्रमुख कारकहरू लिएर म उपस्थित भएको छु। महिनाको समग्र स्थिति मेष राशिका लागि कस्तो रहनेछ, प्रेम तथा वैवाहिक जीवन र पारिवारिक सम्बन्ध कस्तो रहनेछ, करियर, जागिर र राजनीतिक र नेतृत्व क्षमता के कस्तो रहनेछ, व्यापार, आर्थिक अवस्था र शेयर बजारसँग सम्बन्धित लगानीहरू के कस्तो रहनेछ, त्यसैगरी शिक्षा, यात्रा र वैदेशिक अवसरहरू मेष राशिका लागि के कस्तो रहनेछन्, स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष के कस्तो रहनेछ र असार महिनामा कुन कुन कुराहरूमा सावधानी अपनाउनुपर्छ र उपाय के के रहेका छन् र त्यसको निष्कर्ष के रहनेछ र भाग्यबल कति रहेको छ, यी सम्पूर्ण कुराहरू जानकारी दिने उद्देश्यका साथ म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्, मेष राशिको महिनाको समग्र स्थिति र ग्रहगोचरको प्रभावबाट राशिफल शुभारम्भ गरौँ।
एरिस मेष राशि,
असार 2083 मेष राशिका जातकहरूका लागि आर्थिक व्यवस्थापन, पारिवारिक जिम्मेवारी, व्यक्तित्व विकास र जीवनको आधार बलियो बनाउने महिना बनेर आएको छ। महिनाको प्रारम्भमा मंगल आफ्नै राशिमा रहेकाले आत्मविश्वास, साहस, नेतृत्व क्षमता र निर्णय शक्ति निकै बलियो रहनेछ। लामो समयदेखि रोकिएका योजनाहरू अघि बढाउन प्रेरणा प्राप्त हुनेछ। 6 गतेपछि मंगल वृष राशिमा प्रवेश गरेपछि ध्यान, त्यसैगरी धन, पारिवारिक सम्पत्ति र आर्थिक व्यवस्थापनतर्फ ध्यान केन्द्रित हुने देखाएको छ। त्यसैगरी सूर्य मिथुन राशिमा तृतीय भावमा रहेकाले पराक्रम, सञ्चार, सामाजिक सम्बन्ध र यात्रासँग सम्बन्धित कार्यहरू सक्रिय बन्नेछन्। बुधको गोचरले महिनाभर दुई प्रकारको प्रभाव दिनेछ। 12 गतेसम्म नयाँ योजना, सम्झौता र त्यसैगरी व्यापारिक वार्ताहरूमा गति आउने समय रहनेछ भने 20 गतेपछि बुध वक्री भएर पुनः मिथुन राशिमा फर्कँदा पुराना काम, अधुरा कागजात र रोकिएका योजनाहरू पुनः सक्रिय हुन सक्छन्। त्यसैगरी बृहस्पति कर्कट राशिमा उच्च प्रभावका साथ चतुर्थ भावमा रहेकाले घर, परिवार, सम्पत्ति, सवारी साधन, मातृसुख तथा मानसिक शान्तिका सकारात्मक प्रभाव दिनेछ। शुक्र पनि महिनाको अधिकांश समय चतुर्थ भावमा रहेकाले घरमा शुभ कार्य, सजावट, परिवारसँगको सम्बन्ध र विलासिताका वस्तुहरूमा खर्च बढ्न सक्छ। र शनि मीन राशिमा द्वादश भावमा रहेकाले मानसिक थकान, विदेशसँग सम्बन्धित विषय, त्यसैगरी खर्च तथा आध्यात्मिक यात्रातर्फ ध्यान जान सक्छ। राहु कुम्भ राशिमा लाभ भावमा रहेकाले नयाँ सम्पर्क, नयाँ आय स्रोत, प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार गराउने समयको रूपमा समेत लिन सक्नुहुनेछ। यो महिना आत्मविश्वासलाई आर्थिक स्थायित्व र भविष्य निर्माणमा रूपान्तरण गर्ने समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी जाउँ अब प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो रहनेछ तर्फ। प्रेम सम्बन्धका दृष्टिले असार महिना सकारात्मक देखिन्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना बढ्नेछ। साथीभाइ, सामाजिक कार्यक्रम वा पारिवारिक सम्बन्ध मार्फत नयाँ व्यक्तिसँग परिचय हुन सक्छ। त्यसैगरी नयाँ व्यक्तिसँग परिचय हुन सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजना, विवाह वा सम्बन्धलाई अर्को स्तरमा लैजाने विषयमा छलफल गर्न सक्नेछन्। प्रेममा भावनात्मक निकटता बढ्नेछ, तर कहिलेकाहीँ आफ्नो विचार मात्र सही ठान्ने बानीले विवाद निम्त्याउन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोग प्राप्त हुनेछ। घर, परिवार, सन्तान र आर्थिक व्यवस्थापनका विषयमा साझा निर्णयहरू हुने सम्भावना देखाएको छ। महिनाको उत्तरार्धमा परिवारमा कुनै शुभ कार्य, धार्मिक अनुष्ठान वा भेटघाटको वातावरण बन्न सक्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सकिन्छ। सन्तानको शिक्षा, उपलब्धि वा प्रगतिले गर्वको अनुभूति गराउनेछ। त्यसैगरी जाउँ अब करियर, जागिर र राजनीति र नेतृत्व क्षमतासँग सम्बन्धित विषयहरूतर्फ। करियरका हिसाबले यो महिना मेष राशिका लागि प्रगतिशील समय रहनेछ। महिनाको सुरुवातमा मंगल लग्नमा भएकाले नेतृत्व क्षमता, आत्मविश्वास र निर्णय शक्ति उच्च रहनेछ। त्यसैगरी नयाँ योजना सुरु गर्न, जिम्मेवारी लिन वा सार्वजनिक रूपमा आफ्नो क्षमता प्रदर्शन गर्न यो समय अनुकूल रहनेछ। जागिरमा विशिष्ट अधिकारीहरूसँगको ध्यानले तपाईमाथि विशेष अवसरहरू देखा पार्न सक्छ। नयाँ जिम्मेवारी, पदोन्नति वा कार्यक्षेत्रको विस्तारको सम्भावना समेत रहनेछ।
प्रशासन, सुरक्षा निकाय, राजनीति, व्यवस्थापन, निर्णय तथा प्राविधिक क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सङ्केत देखाएको छ। राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि जनसमर्थन बढ्ने, नयाँ सम्बन्ध विस्तार हुने तथा नेतृत्व भूमिकामा आउने अवसर समेत प्राप्त हुने देखिन्छ। त्यसैगरी व्यवसायीहरूका लागि निर्माण सामग्री, जग्गा, जमिन, कृषि, मोटर तथा सवारी साधन, प्राविधिक सेवा, डिजिटल मार्केटिङ क्षेत्र विशेष लाभदायी रहनेछ। अब जाउँ व्यापार, आर्थिक अवस्था र शेयर बजारसँगका विशेष पक्षहरूतर्फ। असार महिनाको मुख्य आकर्षण आर्थिक पक्ष रहनेछ। 6 गतेपछि मङ्गल धनभावमा प्रवेश गरेपछि आम्दानी बढाउने इच्छा बलियो हुनेछ। नयाँ आय स्रोत खोज्ने, लगानी गर्ने वा व्यापार विस्तार गर्ने सोच तपाईमा देखा पर्न सक्छ। राहु लाभ भावमा भएकाले नयाँ ग्राहक, नयाँ सम्पर्क, व्यापारिक अवसरहरू र अनलाइन कारोबारबाट लाभ तपाईलाई प्राप्त हुन सक्छ। बृहस्पति चतुर्थ भावमा भएकाले घर, जग्गा, भवन, सवारी साधन र स्थायी सम्पत्ति सम्बन्धी लगानी शुभ मानिएको छ। त्यसैगरी रियल इस्टेट, कृषि तथा पारिवारिक व्यवसायमा समेत लाभको सम्भावना देखिन्छ। अब जाउँ शेयर बजारमा। दीर्घकालीन लगानी तपाईका लागि राम्रो रहनेछ। अध्ययन बिना ठुलो जोखिम नलिनुहोला। अपवाहको भरमा निर्णय नगर्नु नै उचित हुनेछ। त्यसैगरी जाउँ अब शिक्षा, यात्रा र वैदेशिक अवसरसँग सम्बन्धित विषयतर्फ। विदेशमा अध्ययनका लागि तयारी गरिरहेका व्यक्तिहरूलाई आवश्यक कागजात, प्रक्रिया वा सम्पर्कबाट सहयोग प्राप्त हुन सक्छ। त्यसैगरी 20 गतेपछि रोकिएका विदेशसँग सम्बन्धित कामहरू पुनः सक्रिय हुन सक्छन्। छोटो दूरीका यात्रा, तालिम, सेमिनार तथा व्यावसायिक भ्रमण लाभदायी रहनेछ। धार्मिक यात्राको पनि योग देखाएको छ। अब जाउँ स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष के कस्तो रहनेछ भन्नेतर्फ। स्वास्थ्यमा सामान्य राम्रो रहनेछ। महिनाको सुरुवातमा ऊर्जा र उत्साह प्रशस्त रहनेछ, तर 6 गतेपछि खानपानमा असावधानी भई पाचनमा समस्या दिन सक्छ। मुख तथा घाँटीसँग सम्बन्धित समस्या, रक्तचाप, तौल वृद्धि देखिन सक्छ। शनिद्वारा द्वादश भावमा विशेष प्रभाव पार्ने भएको कारणले गर्दा कहिलेकाहीँ अनावश्यक चिन्ता, निद्रामा कमी र मानसिक थकानको अनुभूति हुन सक्छ। त्यसको निराकरणका लागि ध्यान, योग र नियमित दिनचर्या तपाईका लागि लाभदायी रहनेछ। विशेष आफ्नो दिनचर्यामा ध्यान र योगलाई जोड्नुहोला र आध्यात्मिक रूपमा यो महिना निकै राम्रो रहेको छ। गुरु, धर्म, पूजा पाठ, ध्यान तथा सङ्गीतमा रुचि बढ्नेछ। धार्मिक यात्राले मानसिक शान्ति प्रदान गर्नेछ। त्यसैगरी अब जाउँ सातौं महत्त्वपूर्ण विषयतर्फ। सावधानी, उपाय र महिनाको निष्कर्ष के कस्तो रहेको छ भन्नेतर्फ हामी तपाईलाई विशेष जानकारी दिँदैछौँ। असार 2083 मेष राशिका लागि आत्मविश्वास, आर्थिक उन्नति र पारिवारिक सुखको महिना रहेको छ। यो महिना सही निर्णय लिएमा भविष्यका लागि बलियो आधार निर्माण गर्न सकिनेछ। शुभ उपायमा मङ्गलबार हनुमानजीको पूजन गर्नु, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु, रातो मसुरो त्यसैगरी सक्खर अथवा भनौँ गुडको दान गर्नु र माता पिताको आशीर्वाद लिनु र विशेष गरी सावधान हुनुपर्ने कुराहरूमा आवेगमा आर्थिक निर्णय नगर्नु तपाईका लागि राम्रो हुनेछ। परिवारमा कठोर बोली प्रयोग नगर्नु उचित रहनेछ। स्वास्थ्यमा लापरवाही नगर्नु राम्रो हुनेछ। अनावश्यक विवादबाट टाढा रहनु राम्रो रहनेछ। त्यसैगरी महिनाको निष्कर्षतर्फ जाँदा असार 2083 मेष राशिका लागि आर्थिक आधारको बलियो बनाउने र करियरमा अगाडि बढ्ने र परिवारमा सुख प्राप्त गर्ने र भविष्यका अवसरहरूको ढोका खोल्ने महत्त्वपूर्ण महिना बनेर आएको छ। तसर्थ तपाईका लागि शुभ अङ्क 9 र शुभ बारमा मङ्गलबार र आइतबार तपाईको भाग्यबल विचार गर्दा झन्डै 89% राम्रो रहनेछ। तसर्थ हाम्रो जन्मकुण्डली चाहिँ विशेष अपरिवर्तनशीलमा नै रहेको हुन्छ, तर दैनिक ग्रह गोचर अनुसार अथवा मासिक ग्रह गोचर अनुसार हजुरलाई मैले यी कुराहरू जानकारी दिएको छु। तर मङ्गलको प्रभाव खराब रहेछ, बुधको प्रभाव खराब रहेछ, बृहस्पतिको प्रभाव खराब रहेछ, त्यसैगरी प्रभाव खराब रहेछ भने हजुरहरूको जीवनमा केही खराब योगहरू पनि आउन सक्छन्। खराब दुर्घटना जस्तै चोटपटक, अनावश्यक चिन्ता, झमेला, लफडाहरू पनि आउन सक्छ। यसप्रति भने तपाईहरू सचेत रहनुपर्ने हुन्छ। तसर्थ त्यसका लागि हाम्रो विशेष चिना कुण्डली विश्लेषण सत्र पनि यहाँहरू माझ जोडिएर गर्न सक्नुहुनेछ। तसर्थ कुण्डली विश्लेषणका लागि हाम्रो स्क्रिनमा दिएको नम्बरमा म्यासेज गर्नुहोला र त्यो म्यासेजका माध्यमबाट हजुरले हाम्रो समय बुक गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा आफ्नो डिटेल विश्लेषण प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी के कस्तो रहनेछ, नयाँ लगानीदेखि लिएर शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन सबै कुराहरू हजुरले सोध्न सक्नुहुनेछ र त्यो निशुल्क होइन सशुल्क विश्लेषण हुनेछ। यहाँहरूले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट गरिसके पश्चात केही समय कुरेर हजुरले टाइम प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ निर्धक्कसँग हाम्रो स्क्रिनमा दिएको नम्बर र हाम्रो कार्यालयको विशेष सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक विशेष हाम्रो यो खाता एकाउन्टमा नै हजुरले रकम जम्मा गरिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ। व्यक्तिगत खातामा सकेसम्म रकम जम्मा नगरिदिनुहोला र विशेष यो मेरो अनुरोध रह्यो। र यदि हजुरले फोन पेबाट पनि रकम हामीलाई पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुनेछ। र हाम्रो यो राशिफलबाट अझ विशेष जानकारीमूलक हजुरहरूलाई सन्देश पनि प्राप्त होस् भन्ने इच्छा चाहना बढ्दै गएको छ र हामीलाई केही सहयोग गर्न चाहनुहुन्छ 10, 20, 100, 50 भने हजुरलाई स्क्रिनमा हामीले त्यहाँ माथि राखिदिएका छौँ क्युआर कोड। हाम्रो विशेष सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रले यो राशिफल निर्माण गर्दा एडिटिङदेखि लिएर हरेक कुरामा खर्चहरू आइरहन्छ। तसर्थ ती खर्चमा म पनि केही सहयोग गर्न चाहन्छु भन्ने कोही हुनुहुन्छ भने जोडिन सक्नुहुनेछ भन्दै आजको यो विशेष प्रसङ्गबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरिशरणम। यहाँको यो महिना असार महिना अत्यन्त सुखद र सफल रहोस्।